दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि चिनिया र नेपाली प्राविधिक सहितको टोली गत वैशाखदेखि दिनरात दुई सिफ्टमा काम गरिरहेका छन्। अन्वेषणका लागि 4002 मिटर गहिराई खनेसँगै ड्रिलिङको काम सम्पन्न भएको हो। वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङको काम 4 महिनामा सक्नुपर्ने भए पनि जमिन मुनिको कडा चट्टानका कारण ढिलाइ भएको हो। सदियौंदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र पनि हो। वर्षौंदेखि ज्वाला बलिरहेका यी स्थानमा पेट्रोलियम पदार्थ भएको यसअघिको अनुसन्धानले देखाइसकेको छ। परीक्षणका लागि पहिलो चरणको मुख्य काम ड्रिलिङ कार्य सकिएको र अब होइल लगिङमा परीक्षण कार्य सुरु गर्ने तयारी छ।
ड्रिलिङ चाहिँ हामीहरूले परीक्षण गर्नको लागि एउटा बाटो बनाएको जस्तै मानेर बुझ्नुपर्छ। अब ड्रिलिङ गरिसके पछाडि हामीहरूले त्यसबाट सङ्कलन गरेका चट्टानका नमुनाहरूको परीक्षण गर्छौँ। त्यस पश्चात त्यो वेलमै पनि हामीहरूले विभिन्न उपकरणहरू मार्फत चाहिँ परीक्षण कार्यहरू गर्छौँ।
पेट्रोलियम पदार्थको अनुसन्धानमा खटिएका विज्ञहरूले 2-2 मिटर ड्रिलिङको गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण गरिरहेका छन्। उक्त परीक्षणबाट प्राप्त भएको विवरणलाई सङ्कलन गरी थप अध्ययनका लागि चीन पठाइनेछ। अहिलेसम्म भएको अध्ययनले पेट्रोलियम पदार्थ प्राकृतिक ग्यास हुनका लागि तय गरिएका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू सफलतापूर्वक प्राप्त भइरहेको छ।
आजको दिनसम्म चाहिँ हामीले ग्यासका केही सिग्नलहरू प्राप्त गरेका छौँ। यसलाई चाहिँ फर्दर प्रक्षेपण गर्नको लागि चाहिँ चाइनिज टोलीहरू आएर गर्नुहुनेछ।
अब मलाई लाग्छ करिब एक वर्षसम्ममा हामीहरूले यसको अन्तिम नतिजा प्राप्त गर्न सक्छौँ।
विज्ञहरूले अनुसन्धान तीव्र बनाउँदै जाँदा स्थानीयहरू पनि उत्सुक देखिएका छन्। चिनिया टोलीले यसअघि seismic survey, geological survey, magneto survey र जियोकेमिकल स्याम्पलिङ सर्वे सफलतापूर्वक सम्पन्न गर्दा सबै प्रतिवेदन सकारात्मक आएको छ। नेपाली र चिनिया टोलीबाट गरेको यस अनुसन्धानबाट पनि सकारात्मक रिपोर्ट आउनेमा स्थानीय ढुक्क छन्।
हाम्रो घर गयो, जग्गा गयो, अब त्यत्तिकै हामीले त्यत्तिकै जान त राम्रो भएन त। तेल निस्कन पऱ्यो, तेल निस्क्यो भने हामी पनि राम्रो होला, गाउँघरका दाजुभाइको पनि राम्रो होला, खुसी छौँ। हाम्रो जाने गइगयो, अब निस्कन पऱ्यो। भगवान्सित प्रार्थना गरिरहेका छौँ हामीले।
ग्यास उत्पादन भयो, पेट्रोल उत्पादन भयो भने यहाँका स्थानीय बासिन्दाहरूको ल है अब हामीले चाहिँ विदेश जानु पर्दैन कि यहाँ चाहिँ ठुलै हामीले यो एउटै कम्पनी जस्तो यो यसमा काम गर्न पाउँछौँ भन्ने चाहिँ आशा गर्नुभएको छ र हामीले पनि आश गरेका छौँ।
चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण चाइनाको जियोलोजिकल सर्वे कम्पनीले गरिरहेको छ। भूगर्भविदहरूले 4000 मिटर गहिराई ड्रिलिङमा भइरहेको अनुसन्धान र अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो सङ्ख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।